लप्पा।
जोजोलोपा कि फ्याफुल्ला हो?
फ्याफुल्ला चाहिँ हो कि अरू सबै उ गरेको छ नि त।
जोजोलोपा नेवारको होइन?
होइन, तामाङ, शेर्पा, गुरुङबाट छ।
ए।
नेवारको होइन।
नेवारको चाहिँ के हो त?
के?
हाम्रो सेवारो भने जस्तो हौ।
उस्तै हो, जोजोलप्पा या फ्याफुल्ला।
गुरु देश हो।
उस्तै हो।
अनि तपाईँको नाम लाखबहादुर लामा तितुङ।
लामा तितुङ।
कति लामो लामो, लाख बहादुर लामा तितुङ।
यस।
1, 2, 3, 4।
यस।
अनि त्यस पछाडि लाखबहादुर चाहिँ नाम कसरी रहन गयो तपाईँको?
1997मै जन्मिँदै 1 लाख रुपियाँ लिएर आएको रहेछु।
1997 साले। मेरो चाहिँ दाजु है उहाँ चाहिँ।
यस।
साइनोले दाजु, गाउँले, अब उमेरले त बाजे जस्तो छ र 1997 साले तपाईँ?
यस।
अनि भर्खरको हुनुहुन्छ त होइन?
खै होइन, औतारी फेर्दैछु म।
औतारी फेर्दै हुन्छ?
यस।
त्यही भएर यो सेतो दारी पनि कालो कालो हुनुहुन्छ के हो?
उस्तो
होइन, कालो कालो दारी चाहिँ सेतो हुनुपर्ने बुढो हुँदाखेरि, तर औतारी फेरेपछि सेतो चाहिँ कालो कालो हुँदै आउँछ।
होइन, त्यो फेरि परिवर्तन हुँदैछ।
ए, भनेपछि जन्मिँदाखेरि 1997 सालमा 1 लाख रुपियाँ लिएर आएको? अनि 1 लाख रुपियाँ चाहिँ कसले लिएर आएको? अनि जन्मेको
आमाको काखबाट झरेर नौरनमै लिएर आएको।
अनि कसले दियो 1 लाख रुपियाँ?
लाखेले, लाखबहादुरले।
तपाईँ आफैले?
अब दिएपछि, नौरनमा दिएपछि मैले।
है, नौरानमा चाहिँ के पैसा भेला भएर 1 लाख रुपियाँ जम्मा भेला भयो कि के त?
त्यो रहेछ कुरा।
ए, उहाँको जन्म चाहिँ 1997 साल कुन महिना हो?
फागुन 20।
फागुन 20 गते। अनि लाखबहादुर लामा तितुङ, उहाँको नाम पनि लामो छ है।
फागुन 20। लामा तितुङ।
अनि त्यस पछाडि उहाँलाई चाहिँ लाखबहादुर लाखबहादुर भन्छ। अनि कारण चाहिँ त्यो रहेछ, आज खुल्यो होइन, यहाँनिर धेरैले एकदम जोक्स गर्थे, रेला गर्थे, अब लाखबहादुर, अहिले त मिलियन बहादुर के भन्छ इङ्ग्लिसमा?
मिलियन बहादुर पनि भन्छ।
मिलियन बहादुर पनि भन्छ इङ्ग्लिसमा, होइन?
भन्छ, भन्छ।
अनि त्यहाँदेखि लाखबहादुर चाहिँ कसरी रहन गयो भनेर मलाई चाहिँ साह्रै चासोको विषय भनेको थियो, सबैले एउटा रमाइलो गर्ने भन्थे।
ठिक छ।
अब वास्तवमा चाहिँ उहाँ जन्मिँदाखेरि चाहिँ उहाँले भनिसक्नुभयो, जन्मिँदाखेरि चाहिँ न्वारानको दिन चाहिँ यसो गाउँलेहरू आफन्तहरू भेला हुँदाखेरि चाहिँ 1 लाख रुपियाँ पैसा उठेको रहेछ।
यहाँ सुन्नु एकछिन ल, मैले भन्नु पाउँछु नि।
होइन त? हजुर, पाइन्छ नि।
सबै बुढा पुर्खाले मलाई रेला गर्दा 12 साल फागुन 20 को चाहिँ हुँ म।
हजुर।
तर 1997 12-20 भनेको छु। मैले आफ्नो कुरा त गर्नु पाइन्छ नि।
होइन, के हो कुरै बुझेन त।
सिटिजन हेर्दा 12 साल फागुन 20 को छ, अनि 1997 कहाँबाट?
खास चाहिँ जन्मेको चाहिँ कति साल त?
12 साल फागुन 20 हौ।
अनि 1997 चाहिँ के भन्नुभएको?
त्यो बुढाहरूले चाहिँ दाजु भनेर सेवा गरिरहन्छ, अनि मैले त्यो कोकतेल कुरा गरेको।
ए, तपाईँले पुरै कोकतेल कुरा गर्नुभएको छ त, मलाई पनि कोकतेल दिनुभएको अनि।
कोकतेल कुरा गरेको। होइन।
त्यही त अनि।
12 साल फागुन 20 को हौ म।
1997 भनेपछि तपाईँको अहिले 81 साल होइन? भनेपछि म तपाईँको 84 वर्ष, 84 पूजा लाउने बेला भइसकेको रहेछ नि, कसरी चाहिँ अनि तपाईँ त्यसरी कोकतेल कुरा गर्नु?
अहिले लाउनु पाएको छैन नि त। 70मा चाहिँ पुगेँ भन्दा हुन्छ।
यस्तो नि तपाईँले यस्तो कोकतेल कुरा गर्नुभयो भने त तपाईँलाई अब त 84को पूजा लाएर चाहिँ बेलैमा माथि पठाउँछ नि फेरि।
यस। अन्त्येष्टि।
यस्तो गरेर अहिले जस्तो गर्नुभएको छ नि, फेरि लामाको चाहिँ यसो गरेर नि होइन, मरेपछि पुरै बाँधेर होइन, के हुन्छ त्यो पटुकाले बाँधेर पनि त्यो पलेटी कसेर राख्दो रहेछ, त्यो चाहिँ किन त्यसरी राखेको?
त्यो ठाडै राख्ने चलन छ अरे हौ।
अनि यसो गरेर के अरे पलेटी कसेर हात पुरै गरेर सिधा अनुहार पनि के भन्छ यो अनुहारको मोडा पनि सिधा राखेर चाहिँ त्यसरी गर्दो रहेछ, त्यो चाहिँ किन तपाईँहरूको जातिमा?
त्यो लामा र झाँक्री चाहिँ त्यसो गर्छ, अरूले गर्दैन।
त्यसो अरू चाहिँ गर्दैन? त्यो भनेको त्यो पुजारीहरूलाई भनौँ न, लामाहरूलाई पुजारीहरूलाई चाहिँ अरूलाई तेर्साउँछ?
अरूले तेर्स्याउँछ। हो, तेर्स्याउँछ।
किन उनीहरूलाई त्यसो गरे?
त्यो लामा झाँक्रीहरू भएन, त्यो कारणले गर्दा हो।
होइन, लामा झाँक्रीहरूलाई चाहिँ किन त्यसरी राखियो त भन्ने कुरा?
अलिक मान्यता दिएको होला हौ।
अलिक मान्यता दिएको, सम्मान गरेको।
हो, उस्तै होला।
होइन?
होला।
अरू चाहिँ मर्दाखेरि सुत्छन्, सुताउँछन् होइन, भुइँमा सुताउँछन् लम्बासार। अनि मलाई चाहिँ अचम्मै लाग्थ्यो के रहेछ भनेर, भनेपछि त्यो सम्मान दिएको रहेछ, उच्च आदर गरेको उनीहरूले, ए, भनेपछि तपाईँले कोकतेल कुरा गरेर मलाई पनि पुरा कोकतेल बनाउनु भयो नि
सम्मान दिएको, आदर गरे। होइन, एकछिन डोलो नि हौ यहाँ पेट।
12 साले मान्छे तपाईँ, जस 1 लाख रुपियाँ नेट पैसा
नेट हो, नेट हो।
आम्मा, त्यो बेलामा 1 लाख, 2012 सालमा 1 लाख भनेको त त्यतिखेर पैसाको भ्यालु त ठुलो थियो त हौ। के गर्नुभएको छ त्यतिखेर बाबुआमाले त्यो पैसा चाहिँ?
अनि छोराछोरी हुर्काउँदा ब्याङ्कमा ब्यालेन्स पनि छ नि।
ब्याङ्कमा ब्यालेन्स छ?
छ।
त्यो पैसा अहिलेसम्म छ?
मलाई लाखे भनिरहनु पर्दैन, करोड परिवर्तन गर्दा हुन्छ।
होइन, यस्तो नि त, अब नागरिकतामा तपाईँको नाम लाखबहादुर छ। अब
त्यतिखेरको लाखबहादुर मात्रै बसिरह्यो त।
होइन, तपाईँसँग अरब पैसा होला अरे, अब तपाईँको नागरिकतामा भएको नाम चाहिँ अब लाखबहादुर चाहिँ करोड बहादुर हुन्छ त?
परिवर्तन गर्नु पर्यो।
यो चाहिँ सरकारसँग माग गर्नुहोस्, सरकारसँग माग छ तपाईँको होइन।
यस, गुड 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 गुड।
जन्मिँदाखेरि न्वारानमा 1 लाख रुपियाँ पैसा जम्मा भएर लाखबहादुर भयो। अब उहाँको माग चाहिँ के भन्दाखेरि अहिले मसँग झन्डै करोड पैसा छ होइन, अब मलाई चाहिँ के हुनु पर्यो, करोड बहादुर हुनु पर्यो भने तपाईँको होइन माग गर्नुभएको छ।
मैले त्यहाँ सरकारसँग माग गरेर परिवर्तन गर्नु पर्यो नि त।
जिल्ला प्रशासन कार्यालयमा गएर सिडिओ साहबलाई यो कुरा गर्नुपर्ने भयो।
यस यस हो, किन हुँदैन?
अनि के परिवर्तन होला त? हुन्छ
अनि त्यो ब्याङ्कको पैसा भोलि पर्सि लुटेर खानु पाउँदैन नि त।
त्यो होइन हौ, मैले भनेको नागरिकताको नाम चाहिँ फेरि करुण बहादुर हुन्छ त?
त्यसलाई परिवर्तन गर्नु किन सकिँदैन?
कहिले हुन्छ त यो?
मैले सोच्नु पर्यो, भ्याट नतिर्ने भएर लुकाएको थिएँ, अब भ्याट तिरौँला तिरौँला
कर तिरौँला, त्यो पैसाको कर आयकर तिरौँला, तर मेरो नाम चाहिँ करुण बहादुर हुनु पर्यो भन्ने तपाईँको भनाइ।
तिरौँला, हुनै पर्यो।
अब कहिले गर्ने त्यो कुरा चाहिँ?
त्यो
यो त राम्रो कुरा रहेछ, सुरु गरिहाल्नु पर्यो नि त।
तिहार पछाडि गर्छु। अब त दसैँ बिदा, तिहार बिदा भयो कि
हजुर,
म गर्छु। 5 करोड त जेठो छोरो छ, एउटा कुरा है।
एउटा कुरा हिसाब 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 5 करोड जेठो छोरो
अनुमानीमा 3.5-4 करोडको माइलो छोरो छ।
माइलो छोरो कति भयो भनेपछि 4 करोड राखिदिनु न, 9 करोड भयो,
सबिना भन्ने 5 करोड सम्झिँदा भयो।
9 5 14 करोड,
अरू लाख बहादुर छँदैछ,
14 करोड 1 लाख। खोइ काइलो कान्छ खोइ।
तिनीहरूको पनि छ। तिनीहरू चाहिँ अलिक शान्तिनामा छ, तिनीहरूको लगभग 2-3 लाख 4 लाख कति होला, त्यो पनि समावेश गरौँला।
तपाईँको हिसाब मैले राम्ररी बुझेँ। उहाँको करोडको कुरा चाहिँ के रहेछ भने ब्याङ्क ब्यालेन्सको कुरा चाहिँ उहाँको छोरोले चाहिँ झन्डै 5 करोड जतिको आय स्रोत छ होइन, उहाँसँग श्री सम्पत्ति चल अचल सम्पत्ति छ, त्यो एउटा हिसाब 5 करोड।
छ छ
अब छोरीको पनि
समथिङ 5 करोडै पुग्ने खालको भइसक्यो।
5 करोड जतिको आय स्रोत नभनौँ चल अचल सम्पत्ति छ, त्यो भयो।
छ,
त्यो एउटा फेरि 5 करोडको कुरा आयो। अर्को फेरि माइलो छोरोसँग पनि झन्डै 4 करोड छेउछाउको चल अचल सम्पत्ति छ।
लगभग छेउछाउमा छ, छ,
अरू भाइहरूसँग अरू छोराहरूसँग पनि केही कमी छ।
केही कम्ती छ।
अरू भाइ कति भाइ जम्मा?
5 भाइ मात्रै,
5 भाइ, 5 भाइ मात्रै। कति बहिनी?
3 बहिनी
त्यसरी चाहिँ उहाँले चाहिँ करोडको हिसाब गर्नुभएको रहेछ। ब्याङ्क ब्यालेन्समा छ भन्नुको मतलब चाहिँ उहाँसँग अहिले जीवितै छ नि त।
जीवित छ नि।
हो, जीवितै भएको मान्छेसँगको भएको जुन छुटिएका छन् छोराछोरीहरू होइन, अनि उनीहरूसँग चाहिँ त्यति त्यति आय स्रोत के भन्छ सम्पत्तिहरू छ, विवरण छ, यस त्यो खालको चल अचल सम्पत्ति छ।
छ,
अनि त्यो चाहिँ के हो त, मेरो ब्याङ्क ब्यालेन्स गरे जतिकै हो, उनीहरू किनभने जीवितै छन्।
हो हो,
अनि तपाईँसँग चाहिँ 1 लाख मात्रै रहेछ कुरा बुझ्दाखेरि,
त्यो होइन नि, मैले व्यक्तिगत पनि राखेको छ नि, ब्याङ्कमा छ।
व्यक्तिहरू पनि छ। त्यसो गर्दाखेरि चाहिँ उहाँले करोडको सम्पत्ति फेरि यहाँनिर चाहिँ के छ भन्दाखेरि
उहाँको अहिले तपाईँ बोल्दै भए पनि अहिले भत्ता पनि पो।
त्यो त सरकारले दिएको अलिकति खाजापानी खानु दिएको हो।
कति पाउनुहुन्छ भत्ता चाहिँ,
3 महिनामा 12,000 दिन्छ हौ।
के गर्नुहुन्छ?
त्यो त खाएको खान्छु, नभए ब्याङ्क ब्यालेन्स
होइन हौ, खाना त यसरी पो खाइन्छ त, कहाँ यसरी खाइन्छ भने के यस्तो खानुहुन्छ तपाईँ?
कुरो त त्यही हो, कुरो त्यसो
कुरो त्यसो रहेछ, किनभने खाएको भन्दाखेरि त यो खालको एक्टिङ हुन्छ। अनि यहाँ त तपाईँले चाहिँ पुरै बोतलै खाएको बनाउनु भयो त भनेपछि धेरै जस्तो चाहिँ तपाईँ
होइन, त्यो हाँसबिङ्गे गरेको हो।
हाँस्यमै गरेको भनेपछि दिनमा कति खानुहुन्छ?
त्यही होला, एक बोतलले पुग्छ होला।
एक बोतलले लोकल प्योर छर्रा कोदोको कि मिसाको यो के हो मकैहरूको
हजुर, 420 हो त्यो त।
त्यस्तो हो? अहिलेसम्म कुनै रोग ब्याध छ तपाईँको?
छैन, एउटा ट्याब्लेट खाएको छैन।
एउटा ट्याब्लेट खाएको छैन 12 सालले मान्छे
छैन,
भनेपछि तपाईँ त अरू मान्छे नै हो।
कमी भए लामा चोक्सी
अहिले पनि रातो पिरै हुनुहुन्छ, गोरै हुनुहुन्छ। रक्सीले त डढाएर त कालो हुन्छ भन्थ्यो अनुहारहरू होइन?
मन्त्र छ नि त यहाँ लामाको,
लामाको मन्त्रले काहीँ रक्सीको त्यो घामा छ र कसरी काट्छ?
मिसा काट्छ नि त, मिसा काट्छ नि। ए काट्दैन,
त्यो चाहिँ हावा भन्नुभयो तपाईँले, फेरि यहाँ कोकटेल गर्नु मलाई
कुरो चाहिँ बुझ्नु पऱ्यो नि त।
होइन। कुरा यस्तो बुझेँ, तपाईँको करोडौँको कुरा पनि मैले बुझेँ, हिसाब पनि मलाई थाहा भयो होइन। अनि नाम लाखबहादुर त्यतिकै राखेको होइन, त्यो पनि आज मात्रै थाहा भयो होइन।
यस
अब धेरैलाई चासोको विषय छ क्या यो लाखबहादुर चाहिँ किन होइन होइन कि लाखे नचरेर हिँड्छ र पो लाखबहादुर भएको हो कि भनेको त्यो होइन रहेछ।
यस यस
ल धन्यवाद ल, यो ल धन्यवाद हजुर।
होइन, ल ल ल।
ल।